बुढो पनि त्यहाँ के हो यार, ओ अप्सी हो त यार यो त। फोटो खिचेको के गरेको? सो हेलो गाइस, फेरि पनि स्वागत छ तपाईँहरूलाई न्यू डे न्यू भ्लग खाडीबाट। अब भने चाहिँ म भिडियो स्टार्ट गरिदिएको ल। सो गाइस, हाम्रो चाहिँ यतातिर यस्तो पारा छ होइन, यहाँ चाहिँ बुढोहरू पनि छ। अनि म चाहिँ फेरि पनि गइरहेको छु घुम्नको लागि होइन, एक्लै पागल जस्तो होइन, किन भन्दा म साइको पनि भन्नु मिल्यो मलाई होइन, साइको पनि भइसकेको छु कि। अनि सो गाइस, घाम भन्ने कति टाढो जान्छ, यताबाट निस्किने घाम होइन हुन्छ नि, अब इस्टबाट निस्किने घाम होइन वेस्ट पुगिसक्यो कि होइन। अनि अब यहाँबाट चाहिँ म के भन्छ अरे, यहाँनिर चाहिँ मोबाइल पसलहरू छ, त्यहाँबाट हेर्दै हेर्दै जानु पऱ्यो होइन, किन भन्दा यहाँनिर चाहिँ नआएको पनि म धेरै भइसक्यो होइन। तपाईँहरूलाई त्यो पनि देखाउने वाला छु। यहाँको मोबाइल पसलहरू भनेको चाहिँ यता हुन्छ नि, अलिक लोकल एरियातिर चाहिँ त्यस्तो खासै हुँदैन कि। अनि यहाँनिर छ होइन। अनि अलिकति चाहिँ मुटुको जिग्रा पनि म डरै छ, किन भन्दाखेरि पहिला यस्तो यस्तो थिएन, त्यही बातले हो। अनि यहाँनिर छ कि मोबाइल पसलहरू चाहिँ होइन। पहिला चाहिँ म चाहिँ पहिला यहाँनिर आएर म उ गर्थेँ होइन। यो दुईवटा पसलहरू छ, यहाँनिर आएर रिचार्ज हाल्थेँ कि। हेलो कैसे हो? गुड। पहिला चाहिँ म यहाँनिर आएर बनाउँथेँ होइन, मतलब हाल्थेँ कि बङ्गालीहरूले ठग्ने भनेको कि अलिक हुन्छ नि, अलिकति एजुकेटेड नहुने रहेछ यिनीहरू होइन। अनि एकचोटि मैले रिचार्ज गरिदिएँ होइन, मेरो साथीको लागि ट्रान्सफर गरेको, भनेको ए हुँदैन यहाँबाट यस्तो उस्तो भन्नु थाल्यो कि। फेरि म फेरि चाहियो भनेपछि चाहियो चाहियो भन्ने टाइपको मान्छे पऱ्यो होइन। सो म चाहिँ त्यस्तो टाइपको पऱ्यो। अनि त्यही बादमा मैले अर्कै पसलतिर गएर पनि उ गरेँ कि, सर्च गऱ्यो होइन। अनि त्यसपछि त्यहाँ गएको त एउटा ठ्याक्कै हालिदियो कि। त्यो कहाँको थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ केरलातिरको थियो होइन। अब केरला इन्डिया भनेपछि त अलिकति एजुकेटेड मान्छेहरू हुन्छ होइन, इङ्ग्लिस बोल्ने टाइपको पनि। अनि त्यहाँदेखि चाहिँ हालिदियो मलाई होइन। त्यहाँदेखि चाहिँ मलाई थाहा भयो कि ओहो एउटा पनि भएन भने अर्कोतिर पनि ट्राई गर्नुपर्छ गाइस, जुन चिज तपाईँलाई पाएन नि त्यो चिजको लागि। अनि हामीहरू चाहिँ अब यतातिर पनि आइसक्यो होइन। यो के हो थाहा तपाईँहरूलाई? यो डम्कर हो कि खोइ के हो होइन। यहाँनिरबाट चाहिँ पानीहरू हो क्यारे, यहाँ जोइन भएको होइन। यो चाहिँ अलिक कस्तो साउन्ड आइदिरहेको कि, यस्तो साउन्डहरू आउँछ भनेर नि मैले अनि फेरि यहाँनिर वायरलेस माइक मेरो पकेटमा छ, यहाँ देख्नु सक्नुहुन्छ। अनि यस्तो ऊबाट चाहिँ खै के के लाग्छ, के पानी हाल्ने हो के होला सायद, त्यस्तै लाग्छ मलाई त। सो गाइस, यतातिर चाहिँ महाबुल्ला ब्लक 1। अनि म चाहिँ यहाँनिर चाहिँ इमर्जेन्सीमा आइसकेको छु होइन। अब इमर्जेन्सी भनेको चाहिँ यहाँनिर चाहिँ होइन, यो अलि हस्पिटल हो कि इन्टरनेसनल, महाबुल्लाको सबभन्दा ठुलो इन्टरनेसनल। अनि यहाँबाट चाहिँ अब मलाई टक्कसँगले अब जानुपर्ने हुन्छ। आज भने चाहिँ म गाइस नयाँ बाटोबाट गइरहेको छु होइन। अनि यतातिर चाहिँ समटाइम गर्ल्सहरू पनि देख्छ कि, तर म त लास्ट सोच नि फेरि हेर्दिनँ, हेर्नै सक्दिनँ कि, किन भन्दाखेरि चाहिँ होइन अब लोयल केटा परेर होला, त्यही बातले म चाहिँ हेर्न सक्दिनँ। प्रेसर रिजन गाइसहरू अब हामीलाई जानु। यो गाडीले यार म यता जान्छु भनेर रोकाएको रहेछ। भ्लग गर्न थालेछु अनि कहाँनिर त्यस्तो कुराहरू म हेर्दै हेर्दिनँ। कारहरू पनि अनि यस्तो यस्तोबाट नि गर्छ, किन भन्दा यहाँ गाडीहरू यस्तो आइहाल्छ कि इमर्जेन्सीमा, त्यही भएर त्यस्तो यस्तोहरू गर्नुपर्छ। इमर्जेन्सीमा म आइसकेको छु। यहाँनिर चाहिँ कुवेती गाडीहरू चाहिँ यस्तो यस्तो बवाल हुन्छ। वाउ, यो चाहिँ मैले भनेँ नि तपाईँहरूलाई अलि इन्टरनेसनल हस्पिटल, यो चाहिँ अलि इन्टरनेसनल हस्पिटल हो। अनि यति ठुलो हुन्छ कि यहाँनिरको यो सबै चाहिँ प्राइभेट हुँदैन कि, सबै सरकारी हस्पिटल हो। किनभने यहाँको गभर्मेन्ट पनि बवाल। यहाँबाट एक नजरा भ्यू देखाइदिउ न, क्या मिलेको बिल्डिङ छ, यस्तो हुनु पऱ्यो नि त होइन बिल्डिङहरू भनेको त खतरा छ कि। बुढो पनि त्यहाँ के हो यार, ओ अप्सी हो त यार यो त। फोटो खिचेको के गरेको? यहाँबाट चाहिँ नि गाडीहरू औ यो लिने हो कि के भन्छ होला, टर्निङ हो कि के लिन्छ। अनि म अस्ति काल त्यताबाट रोड क्रस गर्थेँ, आज हुन्छ म यतैबाट आएको छु। किन भन्दाखेरि यहाँबाट गाडीहरू टर्निङ जाँदाखेरि यहाँबाट म छिटै यहाँबाट चाहिँ क्रस आउँछु भनेर। अनि मेरो गाडी पनि सेम यस्तै छ कि, मैले गर्ने गाडीहरू पनि यस्तै छ कि, हामी जाने गाडी पनि। अनि अब गाडी त छैन, यस्तो नभएपछि त अब म यहाँबाट टक्क कट्नु पनि मिल्यो होइन। यसरी गाडी कटिन्छ विदेशमा, यसरी कटिन्छ। अब यहाँबाट अर्को फेरि छ है, यहाँबाट पनि मैले हेर्नुपर्ने हुन्छ गाडीहरू।
इमर्जेन्सी स्वाइँ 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 आइदिन्छ कि। यहाँ फेरि गाडीहरू हेर्नु न, यति स्पिड स्पिड आउँछ वाह। अनि फेरि यस्तो स्पिड आउँदाखेरि चाहिँ फेरि ला डर लाग्छ कि अर्को ठुलो गाडी आएको कम्पनीको। यस्तो यस्तो छ अशोक लेल्यान्ड। अब यहाँबाट चाहिँ मलाई जानुपर्ने हुन्छ। अब यहाँबाट म क्रस गरिदिउँ होइन, यो गाडी चाहिँ यहाँ बिचमा यहाँ टक्क रोकिदियो कि, अनि सट्ट म अगाडि गएर फेरि स्टार्ट गर्छ कि भनेर। अनि त्यही बाटले म चाहिँ अब अलिक अगाडिबाट जान्छु। अनि त्यो चाहिँ ब्लक 3 उतापट्टि, यो रोडदेखि उतापट्टि चाहिँ ब्लक 3 पर्छ। अनि यहाँबाट अब म फेरि रोड क्रस गरिसकेँ होइन गाइजहरू। र देख्न सक्नुहुन्छ यतातिरको कुवेतको ताजा ताजा नयाँ नयाँ भ्यू होइन, यस्तो यस्तो छ। अनि चले, अनि आजभोलि के भन्नु होइन, बबाल रमाइलो हुन्छ जेसुकै भए पनि। अब साथीहरू पनि साथी आफन्त साफन्त नभए तापनि परेको भए पनि साथीहरू पनि छन् होइन, केटाहरू मिल्छ होइन। एक हप्तासम्म काम होइन अलिकति हुन्छ नि, जोसिएर गर्नुपर्छ। अनि त्यसपछि हप्तामा एक दिन चाहिँ छुट्टी हुन्छ। अनि छुट्टी भइसकेपछि चाहिँ यसरी ओसिएर अनि घुमी हिँड्नुपर्छ। अब यहाँबाट मलाई जानुपर्छ म्याङ्गो हाइपर र बिल्डिङहरू छ यस्तो यस्तो। यहाँबाट चाहिँ मलाई अब म्याङ्गो हाइपर जाने म होइन। अनि त्यहाँबाट चाहिँ अलिक सर्ट बाटो लिएर अनि म टक्क पुग्छु कि म चाहिँ। सो गाइस चाहिँ आज पनि यतातिर बबाल होइन, घाम चाहिँ फेरि बबाल लागेको छ, किन एटलिस्ट अहिले पनि 40 डिग्री टेम्परेचर होला यहाँको, त्यही पनि म सर्भाइभ गरिरहेको छु। सो गाइस कस्तो अलिकति हिँड्दा पनि अलिकति स्याहाँ स्याहाँ हुन्छ कि। अनि यहाँनिरबाट चाहिँ अनि अब मलाई राइट साइड जानुपर्ने हुन्छ, त्यसको लागि मलाई ब्याक साइड पनि हेर्नुपर्ने हुन्छ, किन भन्दा गाडी पनि आउनु सक्छ। सो यो भनेको चाहिँ यो कुराहरूलाई चाहिँ हामीले पहिले नै पढिसकेको थियो होइन सोसल बुक्समा। सो यो कुरालाई हामीले फलो गर्नुपर्छ। यहाँनिर चाहिँ हेयर कटिङ छ कि, यहाँनिर बाल कटाउने नुस दिनार लगेको, मतलब नुस दिनार भनेको चाहिँ हाफ केडीमा कि। उतातिर हाम्रो उता महाभुलावानतिर चाहिँ एक केडी लिन्छ भने कि एक केडी, हाम्रो उतातिर चाहिँ एक केडी लिन्छ भने यहाँनिर चाहिँ नुस दिनार भनेर अगाडि नै टाँसेको हुन्छ। अब मलाई जानुपर्ने हुन्छ लेफ्ट साइड। अगाडि पनि यहाँनिर फेरि गाडीहरू साइड साइडबाट हुन्छ नि, स्ट्रिङहरू गाडी पक्र्ने स्ट्रिङहरू पनि उल्टातिर हुन्छ कि। अब म अब जाँदैछु क्रस गरेर, अनि क्रस गरिसकेपछि अब हाम्रो आइसक्यो म्याङ्गो हाइपर। अब यहाँबाट चाहिँ मलाई उतापट्टि अब लेफ्ट साइड जाने हो। बिल्डिङहरू आज कुवेत भिजिटको लागि आएको बबाल बबाल देखिरहेको छ भिजिट एरियाहरू चाहिँ। गाइस क्रस चाहिँ म यहीँबाट गर्छु। अनि अब मलाई पुग्नु पर्ने हुन्छ यसको अपोजिट साइडतिर। यहाँनिर गर्ने अनि यो सबै चाहिँ फोहोर फाल्ने, यो फोहोर फाल्ने गाडी हो कि यो चाहिँ। देख्न सक्नुहुन्छ कुवेतमा पनि यस्तो फोहोर हुन्छ क्या। यहाँ सिटी एरियातिर मात्रै अलिकति क्लिन एरिया भनेको कि, यतातिर भनेको लोकल एरिया, हामी जस्तो काम गर्ने आउट कन्ट्रीहरू मात्रै बस्छ। सो त्यही भएर हो होइन। अनि यहाँ हेर्नु न फोहोर सोहोरहरू जहाँ जहाँ छ हौ। कुवेत त विश्वको होइन अलिकति हुन्छ नि, विश्वको अलिक टप करेन्सीमा भए तापनि होइन त्यस्तो खासै सुगर सफा चाहिँ छ भन्नु मिल्दैन कि। सुगर सफा भनेको कस्तोलाई भन्छ भने चाहे त्यो गाउँ होस् या सहर, सबै ठाउँमा सफा हुनु पऱ्यो अनि त मान्ने हो त्यसलाई। सो गाइस फाइनली म चाहिँ आइसकेको छु रोड नम्बर 230मा। सो गाइस आजको भिडियो चाहिँ यहीँबाट अब इन्ड गरिदिउँ जस्तो लाग्यो। सो तपाईँहरूको लागि के कस्तो आजको भिडियोमा तपाईँहरूलाई के कस्तो इन्फर्मेसन मिले प्लिज कमेन्ट गर्न नभुल्नु होला। सो गाइस आजको भिडियो चाहिँ यहीँसम्म थियो। सो तपाईँहरूलाई के कस्तो लाग्यो तल प्लिज कमेन्ट गर्न नभुल्नु होला। र यदि तपाईँहरू पनि चाहनुहुन्छ कुवेतमा आएर घुम्ने यताउति गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ घुम्ने ठाउँहरू पनि धेरै छन्। अब आउने आगामी दिनहरूमा म तपाईँहरूलाई त्यो ठाउँमा पनि होइन पैसा लाग्ने ठाउँमा पनि म गएर भ्लग गर्नेवाला छु, अलिक अब राम्रो क्वालिटीको फोन लिइसकेपछि। सो गाइस यति भन्दै आजको भिडियो यहीँसम्म। यदि नयाँ हुनुहुन्छ भने please like comment share and subscribe गर्न चाहिँ नभुल्नु होला। So thank you.